नमस्ते, यतिखेर हामी केही हप्ता अगाडि नेपालबाट चाहिँ इन्डियामा लाँदै गर्दाखेरि पक्राउ परेको बहिनीहरूको विषयमा आज मुद्दा दर्ता हुँदैछ र ती विषयमा ती बहिनीहरूले आज के भन्दैछ उहाँहरूको प्रत्यक्ष म फेसबुक लाइभमा ल्याएको छु। बहिनी, तिम्रो नाम के रे? एङडी। यता पेम्बा। तिमीहरूलाई गाउँबाट कसरी फकायो चाहिँ, त्यो दलालले कसरी फकायो?
हामीले पासपोर्ट उमेर नौगरी त बनाउनु, नौगरी त हामीले पहिला नौगरी त बनाऊ, उसले नौगरी त बनाऊ भनिदियो।
पासपोर्ट उमेर बढाएर पासपोर्ट बना। अनि
अनि नौगरी त बनाऊ भनिदियो, नौगरी त हामी उमेर पुगेको छैन, नौगरी त
अलिकति ठुलो स्वरले बोल ल।
हामी त उमेर पुगेको छैन, नागरिकता बनाउँदैन भनेको बनाऊ भनेको
बनाउँदैन भने। अनि उसले उमेर बढाएर बनाउनु भनिदियो। अनि उमेर बढाएर भनिदियो, हामी त पासपोर्ट बनाउने खर्च पनि छैन हामीको
उमेर बढाएर बनाउनु भनेको। अनि
हजुर
त्यसो भनेको
घरमा भने।
हजुर,
अनि उसले पासपोर्ट मै बनाइदिन्छु, तिमीहरू त्यहाँबाट आउनु, त्यहाँबाट गाडी भाडा मात्र तिरेर आउनु भनिदियो।
मै बनाइदिन्छु, तिमीहरू आऊ, म तल ओखलढुङ्गा
अनि ऊ नि ओखलढुङ्गासम्म भेट्न आयो। अनि ओखलढुङ्गाबाट एउटा गाडी चढेर आयो।
ओखलढुङ्गाबाट सँगै आएको
सँगै आएको। अनि त्यहाँबाट के भन्छ, पैसा उसले नै हालिदियो होइन?
उसले पासपोर्ट
पासपोर्ट बनाउने पैसा पनि उसले हालिदियो। उमेर नागरिकता बनाउन लागि पनि उनीहरूले पहल गरेर पासपोर्ट बनाउन लाग्यो होइन, नागरिकता बनाउन लगायो। त्यहाँबाट पासपोर्ट बनाउन लागि तिमीहरूलाई ओखलढुङ्गा लिन आएन त्यो मान्छेले?
ओखलढुङ्गासम्म।
अनि लिन आएपछि ओखलढुङ्गाबाट चाहिँ काठमाडौँ ल्यायो तिमीहरूलाई। अनि टिकट कसले काटिदियो?
टिकट
टिकट उसले काटिदियो होइन, पैसा चाहिँ तिमीहरूलाई तिरेको भने होइन?
हामीले
अनि काठमाडौँमा ल्याएर आएपछि बहिनीहरूलाई के भने तिनीहरूले? पासपोर्ट बनाउन लगायो होइन, कति दिनमा बनाइदियो पासपोर्ट?
पासपोर्ट बनाउनु, पासपोर्ट 3 दिनमा
3 दिनमा बनायो। अनि त्यतिखेर मेडिकल गरे गरेन?
मेडिकल गर्नु
अनि पासपोर्ट बनाएपछि के भन्यो ती मान्छेले? कहीँ जानु दियो कि दिएन?
दिएन।
कहीँ
पासपोर्ट बनाउनु मोबाइल चलाइदिएन,
अनि मोबाइल चलाउनु दियो कि दिएन?
मोबाइल त चलाउनु
मोबाइल त चलायो, मोबाइल त चलाउनु दियो।
मोबाइल पनि चलाउनु दिएन होइन?
अनि कहीँ जानु पाएन,
अनि उता कतै जानु दिएन होइन?
कतै
अनि जान्छु भन्दा के भन्यो?
केही भनेन।
केही भन्दैन। अनि मसँगै घुम्न जाऊ भनेको छ।
यहीँ कोसँग बस्नु अब
अनि
उसँग जाने अरे होइन? अनि कता कता घुमायो?
अनि स्वयम्भू मात्र
एक दिन त्यो स्वयम्भू मात्र
स्वयम्भूमा चाहिँ घुम्नु लाग्यो होइन, एक दिन घुमायो।
हजुर एक दिन
त्यहाँबाट उसको तिमीहरूलाई इन्डिया लान लागि के के भनेर फकायो?
तिमीहरू बाटोमा यहाँबाट गाडी चढ्दाखेरि दाङ पुग्दाखेरि पुलिसले
बाटो मोबाइल स्विच अफ
पुलिसले सोध्छ अरे होइन?
सोध्छ। अनि पुलिसले सोद्धाखेरि दाङ पुग्दाखेरि चाहिँ मामा घर जान्छु
मामा
मामा घर भन, अनि त्यस सोध्यो भने अनि सोधेन भने केही नभन भन्दैछ।
भन। अनि दाङबाट गाडी चढेपछि फेरि
अनि त्यहाँबाट नेपालगञ्ज पुगेपछि चाहिँ दाइ भाउजू भेट्नु जानु भन अनि भन्दैछ।
यता बहिनीले बोला।
अनि
दाङमा पुग्दाखेरि चाहिँ मामा घर जान्छु भने होइन? अनि त्यहाँबाट दाङमा
दाङबाट
त्यहाँबाट नेपालगञ्ज पुगेपछि अनि दाइ भाउजू
दाइबसी भेट्नु जानु भने। अनि त्यो तिमीसँग एउटा मान्छे थियो अरे नि, त्यो के अरे फुलकुमारी मगर होइन, धनकुटाको, त्यो चाहिँ को रहेछ?
त्यसो भन। अनि
त्यो पनि दलालै हो।
खोइ हो कि होइन हामीले थाहा
उसले चाहिँ तिमीलाई के के भनेर फकाउँदछ?
मोबाइल स्विच अफ गर अनि के के भन्दैछ। अनि केही भनेन।
उसले चाहिँ तिमीलाई मोबाइल स्विच अफ गरेर त्यहाँ चाहिँ कसरी छिराएको थियो तिमीलाई? उनीहरूले चाहिँ भनौँ न अब तिमीलाई चाहिँ कहाँ कहाँ बस्ने, के के गाडी नम्बर कसरी उसलाई थाहा भयो त?
उसँग पनि कन्ट्याक्ट रहेछ।
उसलाई चाहिँ कन्ट्याक्ट छैन। जस्तै यहाँबाट काठमाडौँबाट तिमीलाई कसले पुऱ्याउनु दियो के अरे बस पर्सामा?
बसमा ऊ पेम्बाले
त्यो पेम्बा उसको बहिनीले पुऱ्याइदिएन होइन? तिम्रो पासपोर्ट चाहिँ तिमीलाई दिइदिएन।
होइन, पासपोर्ट पुऱ्याउँदाखेरि चाहिँ ऊ पेम्बाको दिदी बहिनीले त्यहाँबाट हामी उँधो जाँदाखेरि चाहिँ त्यो पेम्बाले
बहिनीले उनीहरू जाँदाखेरि त्यही दिदी
अनि तिमीलाई चाहिँ तल के काम लगाउँछु रे?
यस्तो घरभित्रको काम हो, त्यो धेरै काम त हुँदैन, यस्तो पुस्ने अनि के पुस्ने अनि के के भाँडा माझ्ने अनि त्यही
घरभित्रको काम यसो घर सफा गर्ने, भाँडा माझ्ने, त्यही
भाँडा माथि होइन?
हो भन्दैछ। कुनै फेरि
अनि तिमीले चाहिँ अब पासपोर्ट बनाउँदाखेरि अब हामीसँग पैसा छैन भन्दा नि पासपोर्ट बनाउने पैसा दियो भने होइन, पैसा हालिदियो।
पैसा
अनि उता जाँदाखेरि पैसा लाग्छ भने कि भनेन? कति खर्च लाग्छ भने?
लाख केही भनेन।
उनीहरू
उँधो जाँदाखेरि अब 10,000 मात्र लाग्छ, अब पासपोर्ट बनाउँदा 10,000 मात्र लाग्छ, अब केही लाग्दैन।
अब यहाँबाट जाँदाखेरि हामीले खर्च
त्यो चाहिँ लिन्छु रे पछि
पछि दिँदा हुन्छ
दिँदा हुन्छ अरे होइन? अनि उसले तिमीलाई
पछि दिँदा बिस्तारै दिँदा हुन्छ भन्दैछ।
चाहिँ कसरी फकायो? पासपोर्ट नागरिकता बनाउँदाखेरि अरू मान्छे पनि पठाएको छु यस्तो यस्तो भनेर फकायो भने होइन? के भनेर फकायो?
अरू मान्छे पनि धेरैजना छिरेको छ, तिमीहरू पनि
अरू मान्छे पनि छ अनि तल भेट्छ भन्दैछ। बडा हामीले केही कोही पनि भेटेन,
कोही पनि भेटेन होइन? अनि अरूले चाहिँ कसरी कमाउँछ भने, कसरी चाहिँ कमाउँछु भनेर पठायो?
हामी मात्रै रहेछ।
कति दिन सेलेरी दिन्छ अरे?
म तँलाई पुऱ्याउनु जान्छु अनि 30,000 महिनाको 30,000 दिन्छ भन्दैछ।
महिनाको
अनि 30,000 दिन्छ, म पुऱ्याउँछु तल एक वर्षमा म पुऱ्याइदिन्छु, पुऱ्याउँछु।
परबाट आउँदाखेरि त त्यो भने अनि यहाँबाट त उयो भारी मात्र
अनि त्यहाँबाट मान्छे लिन आउँछ। अनि त्यहाँबाट अफिस तल
त्यहाँ चाहिँ के कामको लागि चाहिँ अब छिर्दाखेरि चाहिँ तिमीलाई मामाको बच्चा हेर्न लान्छु भनेर भनेको होइन?
त्यहाँबाट म जान्दैन, अब म जान्दैन, मलाई नाउरे पैसा बढी लाख खर्च हुन्छ भन्दैछ। उसले चाहिँ त्यसो भन्यो। अनि
अनि उसले चाहिँ तिमीहरूलाई भर्खर फकाउँदाखेरि चाहिँ अरू पनि धेरैजना पठाएको भनेर फकायो भने होइन?
अनि के भन्छ?
अगाडि पनि साथी चारजना मसँगै मैले पुऱ्याएको थियो।
चारजना हामी भएर छिरेको, तिनीहरूले काम राम्रै पाएको छ, तिमीहरूले पनि राम्रै हुन्छ
अनि यिनीहरूले काम पनि राम्रै छ, तिमीहरूले पनि राम्रै
तिमीहरू पनि
पाउँछ।
सब्जी चौनीहरूलाई राम्रै हुन्छ भने।
अनि घरमा फोन नगर्नु यस्तो चाहिँ भन्छ अरे नि त काठमाडौँ जाँदाखेरि।
यहाँबाट जाँदाखेरि त फोन नगर्नु, गाडीमा पठाएर नगर्नु भन्यो,
फोन नगर, गाडीमा फोन केही नगर, फोन आयो भने नउठाउनु,
नउठाउनु रे नि,
मोबाइल स्विच अफ गर्नु भन्यो।
बाउ आमाको कसको जसको फोन आयो पनि नउठाउनु भने।
नउठाउनु त नि। अनि त्यहाँ इन्डियामा चाहिँ तिमीहरू कसरी पक्राउ पर्यो?
हामी त्यहाँबाट त्यहाँ सोद्धा कहाँ जाने भने कहाँ
इन्डियामा त
यस विषयले सोधेन?
हजुर
अनि सोद्धाखेरि तिमीहरू के भने?
उयो गाडीभित्र आयो अनि त्यहाँबाट सोधेको
यहाँबाट उसले के भने पठायो त्यही भने।
तिमीहरू चाहिँ कसरी,
अनि तिमीहरू कहाँ जानु भने,
तिमीहरूले चाहिँ कसरी पक्राउ गर्यो इन्डियामा भन् त?
तिमीहरू कहाँ जानु भने, अनि
कहाँ जानु भने अनि त अगाडि
हामीले चाहिँ के भने?
हामी त दिल्ली जाने भने, दिल्ली को छ तिमीहरूको भन्ने, अनि दाइ बोजू छ
चाहिँ त्यसरी दिल्ली अगाडि त्यसरी बन भनेको छ, दिल्लीमा त सिकाएको थियो।
तिमीहरूले चाहिँ दिल्ली जाने भने होइन? त्यो मान्छे एउटा केटीले त्यसरी फकायो, सिकायो होइन?
अनि सबै
यहाँबाट
अनि त्यसरी सिकाउँदा सिकाउँदा कसरी कुरा खुस्कियो त?
दुईजनाले सिकायो। अनि त्यो अनि हामीले त सिधै भन्यो, अनि तिमीहरूलाई त्यस्तो गाह्रो हुन्छ, के के भन्दो रहेछ, बेच्छ उनीहरूले, बेच्ने हो भन्दैछ।
त्यहाँ एउटा कालो आयो। अनि
हामीले सिधै भनेको, अनि डर लागेर अनि सिधै
अनि डर लागेर भनिदिएको? ए, नत्र भने तिमीहरू दिल्ली लाने हो भनेर दिल्ली हो जाने भए तिमीहरू चाहिँ
सिधै
तिमीहरू विदेश जान्छु नभन, पासपोर्ट पनि छ नभन, अनि दिल्लीमा चाहिँ जान्छ, दिल्ली दाइ बोजू त बेच्न जाने भन, त्यही
छिर्थ्यो त्यहाँबाट होइन?
त्यसो भन भन्दा चाहिँ दुईजना
भन।
भनेर चाहिँ छिरायो, त्यहाँबाट छिराउनु चाहिँ। अनि त्यहाँ चाहिँ तिमीहरू डरले चाहिँ अब पक्कै बेच्न लानेछ भनेर थाहा भयो नि त्यहाँतिर।
त्यहाँबाट थाहा भयो। अनि
अरूले पुलिसले चाहिँ अब बेच्न लाँदै होला भनेर भनेपछि तिमीहरूलाई पनि डर भयो कि भएन?
त्यहाँ समयपछि त्यसो नभन्नु, पुलिसहरू
हामीलाई डर लाग्यो। अनि त्यहाँबाट हामीले सिधै भनिदियो,
डर भएपछि के भने भन्थ्यो?
त्यहाँ
हामी
त्यस्तो कुबेर ठाउँमा
उसले त्यसो भन्नु, त्यहाँ ढाँट्नु, त्यो ठाउँमा जान्छ भन, त्यहाँ दिल्लीमा त दाइ बोजू बेच्नु जान्छ भन भनिदियो। अनि हामीले पनि त्यही भन्यो। त्यहाँ भनेपछि हामी त त्यहाँबाट कुबेर पठाउनु
होइन, हामी त कुबेर जाने हो भने।
कुवेत जाने चाहिँ त्यहाँबाट कुरा खुस्किएन, त्यहाँबाट पक्राउ पऱ्यो। अनि त्यो अर्कोलाई त धेरै कुट्यो अरे नि त हो।
कसले पठायो, किन पठायो भनेर। अनि ड्राइभर भेट्नु जाने भनेको, अनि छिटो नम्बर देऊ भन्दैछ।
दाइ बोजूको नम्बर नि देऊ भने
दाइ बोजूको। अनि तिमीहरूसँग नम्बर थियो कि थिएन?
नम्बर देऊ, हामीसँग त थिएन, खै ऊ
थिएन,
नम्बर थिएन होइन?
दिदीले थाहा हुन्छ भने हामीले
अनि दिदीले थाहा हुन्छ भने। अनि त्यो दिदीले के भने?
त्यो दिदीले तिमीहरूले डर नगर है भन्ने फेरि फोन गर्यो हामीले। फोन गरेर डर नगर, उनीहरूले कुरा कसेर सोध्छ सोध्छ, अनि त्यतिखेर तिमीहरूले नभन है भन्दैछ।
केही भन्दैन तिमीहरूले भन्दियो।
हामी यतिखेर जो भर्खरै चाहिँ कुवेत लानको लागि जो दलालले चाहिँ फकाइ फुलाइ चाहिँ लगेको छ, ती दलाललाई हामीले पक्राउ गरिरहेको छ भने आज हामी त्यस विषयमा बयान दिँदैछौँ। र प्रत्यक्ष बहिनीहरू आज उहाँले जति बोलेको छ, जति सत्य बोलेको छ, त्यही आधारमा चाहिँ हामीले केस हाल्यो भने दलालहरूलाई आज छुट पाउनेवाला छैन। किनकि यी बहिनीहरू धेरै बोल्न आउँदैन। कति क्लास पढेको तिमीले?
हामी प्लेनमा त
हामी त
तिमीले कति क्लास?
चारमा छु, दुईजना चारमा
4 क्लास पढे होइन? तिमीले कति क्लास पढ्यो?
दुईजना।
अनि तिमीलाई चाहिँ त्यहाँ पढेको छैन भन्दाखेरि के भन्यो त?
पढेको छैन भने पढेको पनि छैन, हामीलाई जान्न भनेको।
हामी त पढेको छैन,
अनि पढ्नु पर्दैन, त्यो ठाउँमा जाँदा पढ्नु पर्दैन, त्यो
नपढे पनि हुन्छ, तँलाई सिकाइदिन्छ
दुईजना चारजना
काम
भने हामी
छिरेको
पनि सिकाइदिन्छ अरे होइन?
कामहरू सबै कुराहरू 2-3 महिनासम्म सिकाइदिन्छ।
काम पनि सिकिदिन्छ, भाषा सिकिदिन्छ भने
अनि त्यहाँबाट तिमीहरूले आउँछ,
सजिलै हुन्छ भन्दै।
तिमीहरूलाई थाहा थियो कुवेत लान्छ भनेर?
सजिलो हुन्छ,
तिमीहरू कुवेतको विषय छ तिमीहरूसँग?
काम त्यति गाह्रो हुँदैन भन्दैछ।
कुबेरको
तिमीहरूको कुवेतको विषय छैन थाहा छ? तिमीहरूलाई सिरियातिर या त इराकतिर लानु खोजेको, कुवेत लानु खोजेको त?
हामीले चाहिँ फर्स्टमा चाहिँ हेलीमा भन्यो है, त्यहाँबाट चाहिँ अनि त्यहाँबाट त हामीले त गाडीमा भन्यो,
परबाट आउँदाखेरि प्लेनमै भनिदियो, प्लस त्यहाँ
गाडीमा?
यहाँ आइपुगेपछि
जाँदाखेरि चाहिँ गाडीमा भन्यो।
ए, यी बहिनीहरू खासमा बिचरा पनि आउँदैन, गाउँमा बसेको मान्छे हो। र उनीहरूलाई चाहिँ अब भर्खर उनीहरू कति 16-17 वर्ष होइन? 16-17 वर्ष भएको बहिनीहरूलाई फकाइवरी 22 वर्षको पास उमेर बढाएर 22 वर्ष चाहिँ को चाहिँ नागरिकता बनाइवरी उहाँ हाम्रो यता उहाँ बहिनीको बुवा हुन्छ। तपाईँलाई चाहिँ कसरी फकायो भन्नुहोस् त, तपाईँले अलिकति कुरा गर्नुहोस् त।
मलाई त अब उनीहरूले त अब फोन गरे।
तपाईँको सम्झिने भने होइन त्यो पेमा भने तपाईँको सम्झिनेले चाहिँ तपाईँलाई कसरी फकायो त?
हजुर, मलाई अब उनीहरूले फोन गरेको ल म राम्रो काममा लागेको भने यिनीहरूले घर पनि देखाएको मैले।
त्यो सम्झि
त्यस्तो हुन्छ र भन्दैछ।
कहाँ हुन्छ र त्यस्तो, अब चिन्ता गर्ने पर्छ।
अनि सुन न, तिमीहरूलाई चाहिँ त्यहाँ बिहे गरेको हो पनि भन्नु भनेर होइन? के भने?
हामीले बिहे गरेको भन, अनि नानी छ भन, अनि नानी कति छ भने दुई।
बिहे गरेको नानी छ भन भन्दै, यो नेपाललाई एउटा छ भनिदिएछ,
नानी कति वर्ष भन्यो?
हामीले त्यही भनिदियो।
यो नेपाललाई एउटा छ भनिदिएछ।
अब सिरियसली कुरा गर, अब तिमीहरूलाई अब एउटा मजाक जस्तो पनि कुरा भयो नि त। तिमीसँग बच्चा छैन, त्यहाँ नानी छ त भन्नु पऱ्यो नि होइन? तर तिमीहरू कसरी चाहिँ फस्यो त अनि किन चाहिँ तिमी यसरी गएको त?
उसले
होइन यस्तो क्या, तिमीहरूलाई दलालको तिर विश्वास भएर गरेर गएको कि कसरी भयो त? कुन तरिकाले गयो?
उसले त फकायो अनि त्यो
मान्छेले त तिमीहरूको पनि गल्ती देख्छ यहाँ होइन? विश्वास
राम्रो छ, त्यस्तो राम्रो छ, डर गर्नै पर्दैन, राम्रै छ।
फोन गरेकै गरेको गर्छ
म पनि त्यही छेउमा 2-3 वर्ष बसेर आएको, फेरि म पनि जाने हो भने
फागुनदेखि फोन गरेकै गरेको
फागुनदेखि फोन गरेको हो। ल अहिले पुलिसमा बयान दिँदाखेरि यो तरिकाले दिनुपर्छ है, अनि त्यसलाई छोड्ने दिँदैन। र हाम्रो अनि
अनि त नजाने भनेको, अनि जाउ कि जाउ म पासबुक बनाइदिन्छु भन्यो। अनि हामी त जानु मन पनि थिएन।
तपाईँको के भन्छ त्यो मान्छे चाहिँ नि फागुनदेखि यता थियो नेपालमै, तिमीहरू त्यो मान्छे कहिले आएको छ?
अनि त्यही
फागुनदेखि फोन गर, फागुन फोन गर्दा
त्यो मान्छे फागुनमै नेपालमा थियो, यो मान्छे
फागुनदेखि
काठमाडौँ यही नेपालीमा थियो।
फोन गरेको थियो।
यहीँ काठमाडौँबाट फोन गरेको नेपालमा।
अनि त्यो जुन अहिले पेम्बा भन्ने मान्छे अहिले हिजो चाहिँ पुलिसलाई के भन्छ भन्दाखेरि म भर्खर छुट्टीमा 3 महिनाको लागि आएको भनेको छ क्या। त्यो मान्छे कहिलेदेखि तपाईँलाई फोन गरेको?
हामी पनि त्यसै भन्यो,
त्यो मान्छे त त्यो
फागुन
हामी पनि जान्छ अब
कति महिना भयो
फागुनदेखि हज्याउ,
1-2 महिनातिर आउँछौँ भन्यो।
त्यो मान्छे नेपालमा थियो फागुनदेखि नै?
फागुनदेखि
त्यो मान्छेले यतिसम्म ढाँटेको रहेछ होइन, उसको 3 महिना छुट्टीको लागि आएको भनेर भनेको छ। अब मेरो 2 महिना भइसक्यो, अब चाहिँ म फर्किने बेला भयो भनेर भनेको छ।
हजुर।
तपाईँले कसरी चाहिँ फकायो भनौँ न, सम्धिनीले चाहिँ तपाईँलाई कसरी फकायो?
उसले तर पठाइदियो चेलीबेटी अब ऊ दाइको छोरी पनि मैले माया पनि लगेर यस्तो राम्रो काममा
म सक्दिनँ लाग्यो
फोन गरेको गरेको
लगाइदियो। अनि त्यहाँनिर केटीले दुखाउँदैन, पैसा राम्रो कमाउँछ, हुनु आफ्नो मान्छे भनेर मैले के गरेको, पहिले मान्छे पनि मैले धेरै छिराएको हो। अनि म पनि फेरि अब यो 2 महिनापछि जाँदैछु भन्यो नि।
त्यसरी फकायो तपाईँलाई। अनि तपाईँलाई पनि विश्वास भयो?
त्यसो अनि त्यसो त अब हल्ला नि त बन्यो बाटो
तपाईँको सम्धिनी सके सम्धिनी हो?
सके अब सम्झिने भनौँ न, अब बहिनीको लग्नको दिदी हो, सम्झिनै पर्यो नि,
सम्धिनी हो। अहिले यसरी फकाएको रहेछ ती दलालले, त्यही त के बज्ने भन्दो रहेछ होइन।
आफ्नै मान्छे हो, के बेच्ने भन्यो, के बेच्ने आफ्नो मान्छे हो।
केही डर नगर भन्दै
अनि तिमीलाई चाहिँ बिहे गरेको हो कि होइन भनेको?
मैले चाहिँ त्यता
मलाई पुलिसले सोद्धाखेरि तिमी बिहे गरेको हो भन्ने, उयोले मलाई बिहे गरेको हो भन्दैछ, मैले त बिहे गरेको छैन भनिदिएछ पुलिसले त।
केही चिन्ता गर्नु पर्यो।
अनि त्यही भएर हामीले डर गरेन भने सिधै भनिदियो।
छैन भने
अनि अगाडि त्यसो भन्यो भने चाहिँ पठाउँछ, अनि तिमीहरू विदेश पठाउँछ
अनि त्यहाँबाट चाहिँ तिमीहरूले त कुटेन होइन, त्यसलाई चाहिँ अर्कोलाई चाहिँ कति कुट्यो?
उयो त
भन्यो,
बिहे गरेको मान्छे पठाउँछ भने होइन, त्यो मान्छे जो अर्को फुलमाया मगर होइन, त्यसलाई कति कुट्यो पुलिसले?
पठाउँछ। पुलिसले त कुट्यो,
त्यसलाई कस्टेर कुट्यो
देख्ने तिमीले देख्दा देख्दा कुट्यो?
देख्यो
केले कुट्यो?
हामीले पनि गएर पनि कुट्यो, भित्र पनि कुट्यो।
केटीले कुट्यो कि केटाले?
केटीले।
केटीले कुट्यो। के के भएन कुटायो त्यसलाई?
त्यसले
त्यो ढाड्ने त त्यो कुरा ठिकै बुझेन, त्यो झुट बोल्नेहरूले
कस्टेर झुट बोल्दो रहेछ, अनि उसले के के बोल्दो रहेछ। अनि
त्यो मान्छे तिमीसँग फोटो छ? फोटो छ भने देखाउ त।
अहिले।
अहिले नदेखाउँ त्यो विषयमा, हामी त्यो अहिले त्यो मान्छेलाई उ गर्नुपर्छ। ठिक छ, हामी अहिले यति फेसबुक लाइभ गर्छौँ। अहिले धेरै कुराहरू उहाँले सत्यता बोकेको छ, यही आधारमा त्यहाँ बोल्यो भने छोड्नेवाला छैन। ल ठिक छ, हामी यति बोल्दै अब बाँकी कुरा अब अदालतबाट के निर्णय हुन्छ होइन, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ है त। ल हामी यति भन्दै फेसबुक हजुर हामी यति भन्दै फेसबुक लाइभबाट बिदा हुन चाहन्छौँ।
यो पुलिसलाई यो भाषा।
हाम्रो बहिनीहरूले के भनेछ, कतिसम्मको सत्यता बोलेछ, कति साथीले चेलीबेटी आफै पनि गलत हो भन्ने खालको गरेछ, तर यहाँ आफ्नै आफन्तले नै यसरी फसाएर चाहिँ अब आफ्नै आफन्त कसरी बेच्ने भनेर त्यसरी फकाएर लगेको कारणले गर्दाखेरि आज उहाँहरू इन्डियाबाट छिराउँदै गर्दाखेरि उहाँहरूले चाहिँ अब म दिल्ली जान्छु भने होइन, दिल्ली लाँदै दिल्ली जान्छु भनेर फकाएको रहेछ होइन। तर पछि पुलिसले चाहिँ सोधपुछ गर्दाखेरि तिमीलाई बेच्न लाँदै हो भने भन भनेर चाहिँ भनेपछि उनीहरू डर भएर सत्यता चाहिँ उनीहरूले हामी कुवेत जान लाग्यो भने चाहिँ पक्रेको हो र त्यसरी पक्रेर चाहिँ नेपाल आएको हो। र नेपालमा चाहिँ हाम्रो एसएफसीले जो इन्डियाबाट चाहिँ नेपालगञ्जको चाहिँ दाहिने हात फर्केला समाजलाई चाहिँ जिम्मा दिएको थियो भने उहाँहरूले पनि जो नेपालमा हामीलाई धेरै सहयोग गर्नुपर्छ पीडितहरू जो अब हामीले सबै कुराहरू पत्ता लगाइसक्यो भने अब हामी कोही कसैलाई छोड्नेवाला छैनौँ। र यति।